हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी फर लुप युज गरेर प्राइम नम्बर पत्ता लगाउनेछौँ र यसको लागि चाहिँ तपाईहरु प्रिपेयर हुनुहोला। खासै केही पनि गाह्रो छैन। पहिले प्राइम नम्बर पत्ता लगाउनुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ त, प्राइम नम्बर भनेर के हो, म्याथमेटिकली प्राइम नम्बर हामीले कसरी क्यालकुलेट गर्छौँ र त्यसलाई के गर्छौँ त, एउटा हामीले प्रोग्राममा इम्प्लिमेन्ट गर्नेछौँ र हामीले युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको हो त सी ल्याङ्ग्वेज, जुन कस कसको लागि बेनिफिसियल छ त, एज अब प्लस टू लेभलको लागि नि छ, अर्को भनेको हाम्रो ब्याचलर लेभलको लागि पनि छ। अब हामी हेरौँ प्राइम नम्बर भने कस्तो नम्बर हो, त्यसको बारेमा थोरै डिस्कस गरौँ है। ल अब हेरौँ, जस्तै तपाईँहरूलाई थाहा छ कि छैन, जस्तै मैले 5 राखेँ, यहाँनिर 9 राखेँ, यसमा भन्नु त प्राइम नम्बर कुन हो, 5 हो कि 9 हो? अब्भियस हो, प्राइम नम्बर भनेको त हाम्रो 5 हो। 5 किन प्राइम नम्बर हो, अब त्यो कुरा डिस्कस गर्नेछौँ है। जस्तै 5लाई म केले डिभाइड गर्छु त, 1ले डिभाइड, 1 बाहेक है। 5लाई मैले केले डिभाइड गरेँ त, 2ले डिभाइड गरेँ, कति आउँछ रिमाइन्डर, 1 आउँछ, हो कि होइन? 2 2 जा 4, रिमाइन्डर 1 आयो। अब 3ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त, सरी मैले भन्नु खोजेको 5 बाई 2 गर्दाखेरि रिमाइन्डर कति आउँछ, 1। 3 बाई 5 गर्दाखेरि, 5 बाई 3 गर्दाखेरि रिमाइन्डर कति आउँछ त हाम्रो 2। 5 बाई 4 गर्दाखेरि रिमाइन्डर कति आउँछ त हाम्रो 1। यति त थाहा छ तपाईँहरूलाई, यसरी रिमाइन्डर हाम्रो 1 आउँछ हो। भनेपछि प्राइम नम्बर भनेको कस्तो नम्बर हो त, यदि मैले कुनै पनि नम्बरलाई 5 मात्र नभएर, यता हेर्नु होला, मैले 5लाई कतिले डिभाइड गरिरहेको छु त, 5 भन्दा सानो नम्बर है, 2 3 4 भन्नु खोजेको। यदि मैले कुनै पनि नम्बरलाई केले डिभाइड गर्छु त, एम भन्ने नम्बरले डिभाइड गर्छु, जहाँ एम भनेको के हो त, एम भनेको के हो त, लेस देन एन। एम भनेको के हो त, लेस देन एन हो। हेर्नु त यहाँनिर 5लाई हामीले केले डिभाइड गरिरहेको छौँ त, 2ले, 3ले र 4ले। भनेपछि के भइरहेको छौँ त, हामीले कुनै पनि नम्बरलाई त्योभन्दा तलको नम्बरले डिभाइड गर्छौँ अथवा त्योभन्दा स्मलेस्ट नम्बरले डिभाइड गर्छौँ। तर यहाँनिर कन्डिसन के छ त, एन ग्रेटर देन चाहिँ 1 हुनु पर्यो। भन्न खोजेको 1ले डिभाइड गर्न पाइँदैन, 1 बाहेक जति पनि लेस नम्बरहरू छन्, जस्तै मैले 7लाई नै डिभाइड गरेँ भने के गर्छु त, 7 भन्दा नम्बर सानो कुन हो त, 6, 5, 4, 3 र 2। 1ले डिभाइड गर्न पाइँदैन। भनेपछि हाम्रो कन्डिसन के हो त, हामीले कुनै पनि नम्बरलाई डिभाइड गर्दाखेरि डिभाइड गर्छौँ होइन, तर के त त्योभन्दा सानो नम्बरले डिभाइड गर्छौँ। यदि त्यसको रिमाइन्डर आयो भनेदेखि के बुझ्छौँ त, त्यो प्राइम नम्बर हो। यदि कम्प्लिटली डिभाइड भयो भनेदेखि रिमाइन्डर 0 आयो भनेदेखि त्यो के होइन त, प्राइम नम्बर होइन। भन्न खोजेको मैले के हो त यहाँनिर, जस्तो मैले यहाँनिर 6लाई लिएँ भने के हुन्छ, म 5ले डिभाइड गर्छु, रिमाइन्डर 1 आउँछ। अब 6लाई मैले के गरेँ त, 4ले डिभाइड गरेँ, रिमाइन्डर 2 आउँछ। अब म के गर्छु त, 6लाई 6 डिभाइड बाई 3 गर्छु, रिमाइन्डर कति आइदिन्छ त हाम्रो 0, 3 2 जा 6। यसले के भयो त, कम्प्लिटली डिभाइड गयो। कम्प्लिटली डिभाइड जानु भने के हो त, रिमाइन्डर 0 आउनु हो। हो भनेपछि कुनै पनि एउटा नम्बरले डिभाइड गयो भनेदेखि, कम्प्लिटली डिभाइड भयो भनेदेखि त्यो नम्बर प्राइम नम्बर होइन। प्राइम नम्बर भनेको के हो त हाम्रो, अब सिम्पली मात्र बुझौँ है, तब त्यहाँ मैले म्याथमेटिकली बुझाएँ है। प्राइम नम्बर भनेको के हो त, कुनै एउटा यस्तो नम्बर एन हो जसलाई के हुन्छ त, कुनै पनि नम्बरले कम्प्लिटली डिभाइड जाँदैन। भन्न खोजेको not equals to 0 है। कुनै पनि नम्बरलाई हामीले डिभाइड गरौँ है, 7लाई हो, 7लाई डिभाइड गरेपछि रिमाइन्डर 0 आउने चान्स छ त छैन, 0 भन्दा माथिकै रिमाइन्डर आउँछ। जस्तै 6ले गऱ्यो भने 1 आउँछ, 5ले गऱ्यो भने 2 आउँछ, 4ले गऱ्यो भने 3 आउँछ, 3ले गऱ्यो भने 1 आउँछ, 2ले गऱ्यो भनेदेखि पनि 1 आउँछ। भनेपछि के रहेछ त, प्राइम नम्बर हुनलाई के हुनुपर्ने रहेछ त, कुनै पनि नम्बरले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आएन भनेदेखि वा कम्प्लिटली डिभाइड भएन भनेदेखि त्यो नम्बर के हो त, प्राइम नम्बर हो। भनेपछि यसको लागि हाम्रो कन्डिसन के हुनेछ त, n modulus 2 equals to equals to not equals to भन्नु खोजेको not equals to 0 आयो भनेदेखि त्यो के हो त, n is prime. N is के हो त हाम्रो प्राइम। यति कुरा त थाहा भयो तपाईँलाई, तर के हुनु पर्यो त, एन मोडुलस 2 भनेछु, सरी एन मोडुलो एम भन्नु खोजेको एन भन्ने नम्बरलाई हामीले के गर्छौँ त, एम भन्नेले डिभाइड गर्छौँ। तर एम भनेको के हो त, सेट अफ नम्बर्स।
कस्तो नम्बर्स त? Which is less than n हो, त्योभन्दा सानोले डिभाइड गर्छौँ है। बुझ्नु भएको भएन? अब 7लाई प्राइम नम्बर हो कि होइन चेक गरेर राखौँ। अब 8ले डिभाइड गरेर भयो त? भएन, त्योभन्दा सानो हुनु पर्यो। तर के हुनु भएन त? एम इक्वल्स टु 1 हुनु भएन। अब हामी के गर्छौँ त? चेक गर्नको लागि सानो प्रोग्राम बनाउँदै जानेछौँ है। यो हाम्रो के भयो त? मेन कन्सेप्ट भयो, यो हाम्रो थ्योरी भयो। के छ त हामीसँग कन्डिसन? एउटा त एमको भ्यालु 1सँग इक्वल हुनु भएन, अर्को भनेको डिभाइड गर्ने नम्बरहरू एनभन्दा सानो हुनु चाहिँ पर्यो। अब हामी के गरौँ त? प्रोग्रामिङतिर जाऊँ है। मैले के गरेँ त? ह्यास प्रोग्राम टु फाइन्ड, यसले के गर्छ त? प्राइम नम्बर्स। पहिले चेक गर्ने प्रोग्राम बनाऊँ है। अटोमेटिक फाइन्ड गर्ने प्रोग्राम हामी बिस्तारै त्यसलाई इम्प्रुभ गर्दै जानेछौँ है। प्रोग्राम टु फाइन्ड भन्दा नि अहिले के छ त? यसले चेक गर्ने काम गर्छ। के चेक गर्छ? प्राइम नम्बर हो कि होइन। यसको नाम के राखिदिउँ त? पहिले त सीमा सिलेक्ट गरौँ, अनि हामी के गर्छौँ त? यसलाई प्राइम नम्बर प्राइम चेक हानिदिन्छु नि त। प्राइम चेक, यसले के गर्छ त? प्राइम नम्बर हो कि होइन भन्ने कुरा चेक गर्छ है। ल भयो होइन। अब के गर्छौँ त? ह्यास इन्क्लुड, कुन चाहिन्छ लाइब्रेरी भन्नु त मनमनै, अब मनमनै त भन्ने हो। ल मैले सुन्न त सक्दिनँ तिमीहरूको बोली अहिले। अब के भयो त? भोइड मेन भयो होइन। अब हामी यहाँ, अब हामीलाई के थाहा छ त? अहिले हाम्रो रिक्वायरमेन्ट के के थाहा छ हामीलाई? एउटा इन्टिजर, हामीलाई चाहिँ एउटा के थाहा छ त? लुप चाहिन्छ भनेर। किन? किनभनेदेखि हामीले एउटा मात्र नम्बरै डिभाइड गरेर कन्फर्म गर्न सक्दैनौँ। गर्न सक्छौँ कसलाई त? 3लाई मात्र सक्छौँ है। जस्तै युजरले 3 हान्यो भनेदेखि के छ त? 2ले मात्र डिभाइड गर्न मिल्छ, 1ले मिल्दैन। तर 5 भयो भने के चाहिन्छ त हामीले? योभन्दा सानो नम्बर कतिवटा खान्छ? 4 पनि छ, 3 पनि छ, 2 पनि छ हो। भन्नु खोजेपछि हामीले कतिवटा नम्बरले डिभाइड गर्नु परिरहेछ त? मोर देन 1 नम्बरले डिभाइड गरेर चेक गर्नु परिरहेछ। र मोर देन 1 र हामीलाई के थाहा छ त? यदि कुनै पनि कोड मोर देन 1 चोटि चाहिँ चलाउनु पऱ्यो भनेदेखि वा गर्नु पऱ्यो भनेदेखि हामीले के गर्नुपर्छ त? लुप युज गर्नुपर्ने हुन्छ, अर रिपिटेसन भन्छौँ, जसको लागि हामीले प्रोग्रामिङमा के नाम दिएका छौँ त? इटरेसन भनेर दिएको छौँ है। अब हाम्रो के चाहिन्छ यहाँनिर? नम्बर। नम्बर के को लागि त? युजरले त दिनु पर्यो नि नम्बर, उसले जुन नम्बर हाल्छ इनपुट, त्यो हामीले के गर्छौँ त? नम्बरमा हालेर चेक गर्छौँ। अब हामी हेर्दै जाऊँ, पछि पछि हामीलाई अरू नि चाहिन सक्छ है। अहिले हामीलाई यति कुरा मात्र थाहा छ होइन। जस्तै तरकारी बनाउने बेला नुन मात्र चाहिन्छ भनेर थाहा हुन्छ नि हामीलाई, हो त्यस्तै नुन र तरकारी मात्र थाहा छ। अब कुन कुन मसला चाहिन्छ त्यो बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ है, टेस्ट गर्दै गर्दै गएपछि। मैले के गरेँ त? प्रिन्टएफ युजरलाई एउटा म्यासेज दिएँ, enter any number to check, के चेक गर्नलाई त? प्राइम नम्बर हो कि होइन भनेर, वेदर it is के त, के होइन त, प्राइम नम्बर अर not. मैले के म्यासेज दिएँ त? कुनै एउटा नम्बर हाल, के गर्नलाई त? चेक गर्नलाई। के चेक गर्दा? प्राइम नम्बर हो कि होइन। अब म्यासेज त दियो, अब उसले त पक्का इनपुट हाल्छ भनेपछि हामीले के गर्छौँ त? उसले दिएको इनपुट कतै न कतै हामी स्टोर गरेर राख्छौँ। पर्सेन्टेजले के गरेर त हाम्रो मेमोरीमा स्पेस अकुपाई गरेर राख्यो। तर कसको लागि हो? इन्टिजरको लागि। इन्टिजरको लागि के हाल्छ हामी? एफ हाल्छौँ कि डी हाल्छौँ? डी हाल्छौँ हो। एफ हाल्यो भने के हुन्छ? त्यो फ्लटको लागि हुन्छ, जुन हाम्रो रङ हुन जान्छ। अब हामी के को लागि हो त? नम्बर भन्ने भेरिएबलमा राख्यौँ। यति कुरा भयो। अब यसलाई के गर्छौँ हामी? कम्पाइल गरेर चेक गर्छौँ है। हुन त यति गरेर चेक नगर्नुपर्ने हो, तर हामी स्टेप बाई स्टेप अगाडि बढ्छौँ है, थोरै गर्छौँ राम्रो गर्छौँ। मैले के गरेँ त? 23 हाने इनपुट। प्रोसेसिङ भएको छैन है। अहिले के मात्र भइरहेको छ त? हाम्रो चेक मात्र भइरहेको छ कि हामीले गरेको प्रोग्राम यतिसम्म राइट छ कि छैन। ल अब हामी के गर्छौँ त? लुप चलाउँछौँ। फर I equals to 1 हाल्ने कि 0 हाल्ने कि कति हाल्ने? मैले के भनेको छु? थ्योरी देखाउँ है तिमीहरूलाई, म त याद गराउँदै जान्छु नि, प्रोग्राम त म पढ्ने बेलै याद गराइदिन्छु। हामीले के भनेको थियौँ त? M not equals to 1 or m greater than 1 हुनु पर्यो हो। किन त? 0ले डिभाइड गर्यो भनेदेखि सबैले डिभाइड जान्छ, 1ले गर्यो भनेदेखि सबैले डिभाइड जान्छ। भनेपछि हामी कहाँबाट सुरु गर्छौँ त? 2बाट सुरु गर्छौँ। थाहा भयो कि भएन? अझै पनि कन्फ्युज हो कि क्या हो? यता हेर, मैले के भनेको थिएँ? प्राइम नम्बर भनेको कस्तो नम्बर हो त? यस्तो नम्बर हो जसलाई कुनै पनि नम्बरले डिभाइड कम्प्लिटली डिभाइड जाँदैन। तर के हुन्छ त 0 र 1लाई हामीले के गर्छौँ त एक्सेप्टमा राख्छौँ वा इग्नोर गरेर गर्छौँ, किन भन्दाखेरि 0 र 1ले सबैलाई डिभाइड जान्छ हो। 0 र 1ले डिभाइड गर्यो भनेदेखि त कुनै पनि नम्बर प्राइम नै हुन आउँदैन है। त्यस कारण हामी के गर्छौँ त 0 र 1लाई हामीले हटाउँछौँ र 0 1लाई हटाएपछि कहाँबाट सुरु हुन्छ त हाम्रो काउन्टिङ त आउँछ नि हो, कहाँबाट त 2बाट। भनेपछि आईको भ्यालु के हुन्छ त हाम्रो 2 हुन्छ। अब यहाँ I less than म कति राख्छु भन्नु त, आईको भ्यालु कहाँसम्म जानु पर्यो, यता हेरौँ फेरि थ्योरीमा मैले के भनेको थिएँ त, यदि एनलाई हामीले कुनै पनि नम्बर एमले डिभाइड गरिरहेछौँ, सरी एनलाई हामीले के गरिरहेछौँ त कुनै पनि नम्बर एम भनी डिभाइड गरिरहेछौँ, जहाँ एम भनेको के हो त सेट अफ नम्बर हो, सेट अफ नम्बर त हो, तर यो भ्यालु के हो त एनभन्दा ठुलो हो कि सानो हो? अभियस हो एनभन्दा सानो हुन्छ। भन्नु खोजेको यदि एनको भ्यालु 5 भयो भनेदेखि हामी के गर्छौँ त 4 3 2 यो तिनवटा नम्बरले डिभाइड गर्छौँ। 6 भयो भनेदेखि 5 4 3 2 भनेपछि के भइरहेछ त 2 देखि लिएर कहाँसम्म त लेस देन हाम्रो जुन नम्बर छ नि एनसम्म, भनेपछि हाम्रो स्टार्टिङ 2 भयो र इन्डिङ कहाँ हुन्छ त लेस देन 6। त्यो भनेको के हो त हाम्रो लेस देन नम्बर। भन्नु खोजेको हामीले जुन इनपुट दिएको छौँ त्योभन्दा लेस हुनु पर्यो। ल I less than 2 हुनु पर्यो हैन, सरी I less than हाम्रो नम्बर हुनु पर्यो है। भन त अब हाम्रो बाँकी भएको के हो त फर लुपमा के भयो, इनिसियलाइजेसन पनि सक्यो भयो, I equals to 2 पनि सक्यो, हाम्रो कन्डिसनको पनि के भयो त पार्ट सक्यो। अब बाँकी भएको यहाँनिर इन्क्रिमेन्ट अर डिक्रिमेन्ट, जसलाई हामीले के भन्छौँ त अपडेट भन्छौँ। अब आईको भ्यालु 1000ले बढाउँछौँ कि कतिले बढाउँछौँ भन्नु त 1ले बढाउँछौँ हो। जस्तै यहाँनिर हेरौँ न कति भइरहेछ त हाम्रो 2 3 4 भइरहेछ कि 2 8 9 भइरहेछ। भन्नु खोजेको के भइरहेछ त भ्यालु 1ले इन्क्रिज हुँदै गइरहेछ। ल अब हामी चेक गर्दै जाऊँ। ल भयो होइन। अब पहिला हामीले यहाँ के गर्छु त म पहिले अब प्राइम नम्बर पत्ता लगाउनुभन्दा अगाडि म यहाँनिर प्रिन्ट गरेर हेर्छु है। प्रिन्ट अफ के चेक गरेर त मैले यहाँनिर percentage D space, ए सरी 5D भएछ, पर्सेन्टेज डी र स्पेस गरेँ है। यसले के देखाउँछ त पहिले त्यति नम्बरहरू आइरहेछ कि छैन के, जस्तै डिभाइड गर्नुपर्ने नम्बरहरू आइरहेछ कि छैन त्यो हामीले के गर्यौँ त अहिले चेक गऱ्यौँ है। भन्न खोजेको यदि मैले इनपुटमा 10 हाल्यो भनेदेखि 10 हाल्यो भनेदेखि यसले 10 भन्दा तलको 9 1 2 देखि लिएर 9 सम्मको डिस्प्ले गरिरहेको छ कि छैन त्यो कुरा चेक गरौँ। त्यसपछि हामी के गर्छौँ त यो नम्बर आइसकेपछि अब चाहिँ यो नम्बरले डिभाइड गर्छौँ हो। तर डिभाइड गर्नुभन्दा अगाडि त थाहा हुनु पऱ्यो नि कुन कुन नम्बर चाहिँ आइरहेछ, कुन कुन नम्बर चाहिँ मिसिङ भइरहेछ भन्ने कुरा सबै चेक गर्दै जाऊँ है हामी अब। ल भयो होइन। अब हेरौँ त मैले कति हालिदिएँ त, ल 34 हालिदिएँ। अब यसले 2 देखि लिएर 33 सम्म डिस्प्ले गरेँ कि गरेन है। 34 आयो भनेदेखि हाम्रो के हुन्छ त प्रोग्राममा इरर हुन्छ। ए आयो होइन 2 देखि लिएर 33 सम्म। म अर्को सानो चेक गर्छु, लामो चेक गर्न नि पाइन्छ। मैले के गरेँ त 9 हालिदिएँ, अब 2 देखि लिएर 8 सम्म आयो होइन। भनेपछि हाम्रो नम्बर आइरहेछ। अब हामी के गर्छौँ त डिभिजन भन्दा नि हामीले के गर्छौँ त रिमाइन्डर आउँछ कि आउँदैन भन्ने कुरा चेक गर्छौँ है हो। ल अब हामी के चेक गर्छौँ त यहाँनिर प्रिन्टएफ। अब हामी के गर्छौँ त यसलाई कमेन्ट गरिदिन्छौँ। ल अब यो हाम्रो काम चाहिँदैन, तर मैले कमेन्ट किन गरेँ डिलिट नगरेर, पछि हामीलाई थाहा हुन्छ नि त हामीले यहाँनिर चेक गरेका थियौँ भ्यालुहरू भन्ने कुराहरू है। अब म यहाँ के गर्छु त इफ के भयो त नम्बर, हामीले आएको नम्बरलाई के गर्छौँ त modulo 2 equals to equals to 0 गरेँ मैले हो। मैले के गरेँ त यहाँनिर हेर्नु त यदि कुनै पनि नम्बरलाई ए सरी 2 को ठाउँमा हामीले के हाल्छौँ त यहाँनिर आई हाल्छौँ है हो। मैले के गर्दैछु त अब यो आएको नम्बरलाई वा इन्टर गरेको नम्बरलाई मैले आईले डिभाइड गर्दै गइरहेको छु। आईको भ्यालु के हुन्छ त 2बाट बढ्दै जान्छ। भन्न खोजेको यदि युजरले यहाँ हेर्नु थोरै कुरा बुझौँ है, म दुवैलाई साइड वाइज राखिदिन्छु है, बुझ्न सजिलो हुन्छ है। ल हेरौँ त यहाँनिर हेर मैले के गरिरहेको छु त नम मोडुलो I गरेको छु हो। नमको भ्यालु मानौँ उसले कति हालिदियो त? 10 हालिदियो। अब मोडुलो आईको भ्यालु सुरुमा कति छ? फर लुपमा हेर्नु त I equals to 2 छ। अब यसले के गर्छ? 2ले मोडुलो निकाल्छ हो। सुरुमै के आउँछ? 2ले 10लाई डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ हो। रिमाइन्डर 0 आएपछि के गर्नुपर्छ त? हामीले यसलाई ब्रेक गर्नुपर्छ है। हामीले यसलाई के गर्छौँ त? ब्रेक गर्छौँ हो। जस्तै अब अर्को हामी के इक्जाम्पल लियौँ त? अब हामी 7को इक्जाम्पल लियौँ है। यो 10को लागि भयो 7 मोडुलस 2। अब यो के भयो त? रिमाइन्डर कति आउँछ त? 1 आउँछ। 2 3 जा 6, बाँकी भएको 1। अब यसलाई 7ले हामीले के फेरि डिभाइड गर्छौँ त? 3ले। किन? जबसम्म यो मोडुलस 0 आउँदैन, मोडुलस 0 आयो भनेदेखि ब्रेक भइरहेछ। यदि इल्समा आएन भनेदेखि के गर्छौँ त हामीले? अहिले इल्सका कुरा नगरौँ, तर इल्समा हामीले अहिले के राखिदियौँ त? खाली राखिदियौँ। ल मैले के गर्थेँ यहाँनिर, यदि मोडुलस 0 0 आयो भनेदेखि के गर् त? ब्रेक होस् वा हाम्रो के होस् त? प्रोग्राम टर्मिनेट होस्, लुप टर्मिनेट होस् भनेर भनेको छु। आएन भनेदेखि के गर् त? केही पनि नगर भन्नु खोजेको। मोडुलस 0 यहाँ आयो त? आएन। 1 आयो भने के गर त? यसलाई इग्नोर गर। अब इल्समा आउँछ, इल्समा नि केही पनि छैन। अब यसले के गर्छ त? आईको भ्यालु बढाउँछ। बढाएर कति गर्छ त? 3 गर्छ। 3ले नि के गर्छ? यसलाई डिभाइड गर्छ है हो। डिभाइड गरेपछि कति आउँछ त? यसको नि मोडुलस 1 आउँछ, ए सरी रिमाइन्डर 1 आउँछ। 3 2 जा 6, अनि हाम्रो रिमाइन्डर 1। अब 7लाई के भयो त? अब फेरि मोडुलस कसले गर्छ त? 4ले गर्छ हो। 4ले गऱ्यो भने के आउँछ त? 4 1 जा 4, 3 आयो। 5ले नि गर्दै जान्छ। 5ले गऱ्यो भने कति आउँछ त? 2 आउँछ। 6ले गऱ्यो भने 1 आउँछ। अब हेरौँ यसले के गरिरहेछ त हो। भनेपछि हामीलाई के छ त? दुईवटा कन्डिसन छ हाम्रो लुप टर्मिनेट हुनुको लागि। एउटा के हो त? मोडुलस 0 आयो भनेदेखि के हो त? यो प्राइम नम्बर होइन। यसले के गरिरहेछ त? कम्प्लिटली डिभाइड गरिरहेछ। त्यसको लागि हामीले के गर्यौँ त्यहाँनिर? प्रिन्ट के गर्यौँ त हामीले यहाँनिर? Printf percentage d is not prime. मैले के गरेँ त? पर्सेन्टेज डी प्राइम नम्बर होइन भन्न खोजेको। मैले यहाँनिर 10 इनपुट हाल्यो भने के हुन्छ त? यसले सुरुमै 2ले डिभाइड गरेर हेर्छ, अब मोडुलो अपरेटर गरेर के गर्छ त? रिमाइन्डर हेर्छ क्या। यदि 0 आयो भनेदेखि यसले के गरिदिन्छ त? हाम्रो 10 प्राइम नम्बर होइन भनेर डिस्प्ले गर्यो। होइन भने के गर त? इल्समा आएन भने के गर त? अगाडि बढ्दै जा क्या। भन्न खोजेको 2ले डिभाइड गरिस्, अब 3ले गर, 4ले गर, 5ले गर, 6ले गर, 7ले गर। र कुनै बेला के हुन्छ त? कुनै बेला यो हाम्रो आईको भ्यालु के हुन्छ त? मैले भन्न खोजेको आईको भ्यालु के हुन्छ त? ठ्याक्कै कोसँग इक्वल हुन जान्छ त? आईको भ्यालु नम्बर माइनस 1मा हुन जान्छ हो। भन्नु खोजेको मैले 5 हालेको थिएँ भनेदेखि डिभाइड गर्दै गर्दै कुनै बेला भ्यालु आईको के हुन जान्छ त? 4 हुन जान्छ। भनेपछि हाम्रो लास्ट कन्डिसन के रहेछ त? नम्बरभन्दा वा युजरले दिएको इनपुटभन्दा एक नम्बर कम जानु भनेको के हो त? हाम्रो अन्तिम सिमाना हो। हो, त्यहाँ गएर हामीले के चेक गर्छौँ त? यदि कुनै पनि नम्बरले डिभाइड गएन भनेदेखि यो के हो त? प्राइम नम्बर हो भन्ने कुरा हामी डिसिजन दिन्छौँ हो। यति कुरा त थाहा भयो तपाईँहरूलाई। के गर्छौँ त? जस्तै यो 5 भयो होइन, 5 भयो, यसलाई 4ले डिभाइड, 2ले डिभाइड गरेँ, गएन, के छैन। अब के गर्छौँ त? एक अझ भ्यालु बढाउँछ, 3ले डिभाइड गरेर गएन, हामीलाई केही पनि फरक परेन। अब 5लाई 4ले डिभाइड गरौँ हो। अब गएन भनेदेखि हाम्रो के छ त? यो 4 भनेको लास्ट कन्डिसन हो। हामीले कसरी थाहा पायो? 4 भन्ने भ्यालु के भइरहेछ त? नम्बर माइनस 1 भनेको 5 माइनस 1 भनेको 4। यसलाई हामीले कसरी गर्न सक्छौँ त? 9 माइनस 1, 9 माइनस 1 इक्वल्स टु के भइरहेछ त? आई भइरहेछ हो। 9 माइनस 1 इक्वल्स टु के भइरहेछ त? आई भइरहेछ। अब यहाँ हामी अब के गर्छौँ त? चेक गर्छौँ। यो हाम्रो के हो त? लास्ट कन्डिसन हो है। यहाँ गएर के गर्नुपर्छ त? हामी रोकिनु पर्छ। भनेपछि के भयो त? हाम्रो यहाँनिर 5 माइनस 1ले पनि डिभाइड गर्न भने के हुन्छ त? लुप त बाहिर आउँछ नि, लुपभन्दा बाहिर आफै। भन्नु खोजेको यहाँनिर हेर्नु न के छ त? कम्प्लिटली डिभाइड बाई 0 भयो हुँदाखेरि चाहिँ हाम्रो यहाँनिर percentage is not prime, no prime भएछ, सरी है, यहाँनिर not prime भएर भयो। यदि अब के हुन्छ त? गर्दा गर्दै गर्दा गर्दै 4ले डिभाइड गर्छ, जस्तै नम्बर माइनस 1 जुन हाम्रो नम्बर इनपुट हालेको छ नि त्योभन्दा एकले अझ थोरै डिभाइड गर्छ, त्यसमा नि रिमाइन्डर 0 आएन भने के हुन्छ त? यो लुपभन्दा बाहिर आउँछ है। लुपभन्दा बाहिर आयो भनेदेखि के गर्छौँ त हामी? लुपभन्दा बाहिर यो होइन हाम्रो फर लुपको इन्डिङ यहाँ हेर, यो ब्राकेट हेर है, हाइलाइट हुन्छ है आफै। अब म के गर्छु त, बाहिर प्रिन्ट गर्छु है, इफ त्यसपछि हामी के गर्छौँ त, print F percentage A sorry double quote percentage d is prime number. यहाँ हेर, म यहाँनिर थोरै मैले जानी जानी मिस्टेक गरेको छु, त्यो किन तिमीहरूलाई थोरै बेर पछि भन्छु है। ल अब यहाँनिर मैले के हानिदिएँ त, कुन नम्बर त, हाम्रो नम्बर भयो होइन। यहाँ हेर्नु थोरै मैले मिस्टेक गरेको छु यहाँनिर, तिमीहरूलाई एकछिन पछि भन्छु कहाँ मिस्टेक छ, मैले यहाँनिर के मिस्टेक गरेको छु भन्ने कुरा। मैले यहाँनिर कति हालेँ त, जस्तै 13 हालेँ, यहाँ हेर 13 is prime number देखायो, देखायो कि देखाएन हो। म अब यहाँ हेर, जसले अब म के हाल्छु त यहाँनिर 12 हाल्छु है, हेर है। अब यसले के देखायो त, 2 is A sorry एकछिन है, आई होइन है, यहाँनिर हाम्रो के हुन्छ त, नम्बर हुन्छ है, सरी। अब हेरौँ त, मैले यहाँनिर सरी थोरै अझ यहाँनिर स्ल्यास एन हालिदिउँ है, हाम्रो के होस् त, आउटपुट फर्मेटेड होस् भनेर नयाँ लाइनमा डिस्प्ले होस्, गोजाङ गुजुङ नहोस्। मैले कति हाने त, अब 12 हान्छु, हेर्नु अब यसले के देखाउँछ हेर त, 12 is not prime देखायो, तर लास्टमा यहाँ के देखायो त, 12 is prime number पनि देखायो के। यो के भइरहेछ त, हाम्रो कम्पलसरी भइरहेछ कि कसको लागि त, यहाँ हेर त, यो हाम्रो के भइरहेछ त, कम्पलसरी भइरहेछ त कसको लागि त। यदि यहाँनिर प्राइम नम्बर आयो भनेदेखि, सरी प्राइम नम्बर आएन भनेदेखि के हुन्छ त, यो भित्र छिर्न पाएन, एकचोटि मात्र डिस्प्ले भयो। तर प्राइम नम्बर छ भनेदेखि के हुन्छ त, यो भित्र नै छिर्न पाइरहेछ, यो यहाँ पनि छिर्न पाइरहेछ। यो के हो त, प्राइभेट टाइपको भयो, तर यो के भयो त, पब्लिक भयो। अब हामीले के गर्छौँ त, यसलाई पनि पब्लिक, यसलाई पनि प्राइभेट बनाउनु पर्छ। त्यो कसरी त, अब हामी त्यसलाई हेर्नेछौँ हो। अब हामीले के गर्यौँ, त्यसलाई इल्समा लगेर राख्यौँ। अब हेरौँ है, यहाँ पनि इरर आउँछ है, थोरै हामीले इम्प्रुभमेन्ट गर्नुपर्छ। म तिमीहरूलाई देखाइरहेको छु क्या, कहाँ कहाँ गल्ती हुनसक्छ त्यो सबै कुरा हामीलाई थाहा हुनुपर्छ है। अब मैले के गरेँ, त्यहाँनिर पर्सेन्टेज is prime number भनेर हालेँ। अब मानौ अब कस्तो केस आउन सक्ला त है, यहाँ हेर है, तिमीहरूलाई थोरै कुरा म भन्न जान्छु। जस्तै के भन्ने नम्बर छ त यहाँनिर, 9 भन्ने नम्बर छ है हो। अब यसलाई 9लाई सुरुमा केले डिभाइड गर्छ त, मोडुलस 2 हो। अब यसलाई के आउँछ त, मोडुलस 2ले के अरे 9ले 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त हाम्रो, 2 4 जा 8 1 आयो। अब मोडुलस 3ले डिभाइड गर्छ, अब के आउँछ त भन्नु खोजेको, 3ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त हाम्रो, 0 आउँछ हो। अब सुरुमा हेर त, इल्समा गएर यसले के देखाउँछ त, पर्सेन्टेज is prime number हो। सुरुमा किन भनेदेखि डिभाइड गएन। अब के भइरहेछ त, लास्टमा यसले के गरिरहेछ त, फेरि डिभाइड गरिरह भन्न खोजेको। कुनै यस्तो नम्बर हुन सक्ला नि जसलाई 2ले डिभाइड नजान सक्ला, 3ले जान सक्ला वा 5ले जान सक्ला। जस्तो मैले इन केस अफको यहाँ भने त यहाँनिर 15को मैले एक्जाम्पल लिएँ है, 15को भन्दा नि 15कै लिएँ, 9 र 15 उस्तै भइहाल्यो, 3 के भइरहेको छ त, 9लाई सुरुमा डिभाइड गर्दाखेरि रिमाइन्डर 1 आइरह। अब यो के हुन्छ त, इल्समा जान्छ है हो। 9 मोडुलस 3 डिभाइड गर्दाखेरि के जान्छ, इफमा जान्छ के। भन्न खोजेको के भइरहेछ त भन त अब यहाँनिर हो, सुरुमा 9 प्राइम नम्बर होइन, फेरि प्राइम नम्बर हो भन्छ। यसपछि हामीले के भन्छ त, गाह्रो भइदिन्छ क्या, हो कि होइन? हो नि। अब फेरि यसलाई कसले डिभाइड गर्छ त, 4ले डिभाइड गर्छ है। हुन त यहाँनिर 9 मोडुलस 3 हुँदाखेरि के हामीले हालेको छौँ त, ब्रेक हालेको छौँ। डिभाइड हुने बित्तिकै यो के भयो त, स्वाहा भयो। जस्तै अर्को केस एउटा के आउन सक्ला त, मैले 25लाई अब डिभाइड गरौँ, 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त, कति आउँछ त, 1 आउँछ। 2 12 जा 24, रिमाइन्डर 1 आयो। अब 3ले डिभाइड गरौँ, 3ले डिभाइड गर्दा के आउँछ त, रिमाइन्डर 1 आउँछ हो। अब 4ले डिभाइड गरौँ, रिमाइन्डर कति आउँछ, 4 6 जा 24, रिमाइन्डर 1 नै आउँछ। अब 25 मोडुलस 5 गरौँ त रिमाइन्डर 0 आयो। भनेपछि के हुन्छ त, तिनचोटि हाम्रो इल के हुने भयो त, इल्समा जाने भयो है हो। इल्समा गएपछि के गर्छ त यसले, तिनचोटि percentage d is prime number, 25लाई के गर्छ त, तिनचोटि प्राइम नम्बर हो भन्ने कुरा यसले डिस्प्ले गर्छ हो।
अनि लास्टमा गएर के गरिदिन्छ त, डिभाइड बाई 5 गर्दाखेरि अब मोडुलस 5 गर्दाखेरि रिमाइन्डर 0 आउँछ र यसले के गर्छ त, कम्प्लिटली ब्रेक गरिदिन्छ के। ब्रेक गरेर के भन्छ भन्दाखेरि 25 त प्राइम नम्बर होइन रहेछ भन्ने कुरा। त्यसपछि हामीलाई के थाहा भयो त, हामीले एउटा मात्र लुपले एउटा मात्र कन्डिसनले हामीले डिसिजन लिन सक्दैनौँ हो। अब हामीले के गर्छौँ, यहाँनिर एउटा एक्स्ट्रा भेरिएबल ल्याउँछौँ, हामीले त्यसको नाम के गर्छौँ त, डिसिजन दियौँ है। हामीले यहाँनिर के गरिदिन्छौँ त, अब यो पर्सेन्टेज डी प्राइम नम्बर हो भनेर यहाँनिर हामीले अब यसलाई गर्दैनौँ है। जस्तै मैले के गर्छु त, यहाँनिर डिसिजनको भ्यालु इक्वल्स टु इक्वल्स टु के गरेँ त, मैले 0 गरिदिएँ है। यसले के देखाउँछ त, यदि यो नम्बरलाई जस्तो हामीले इनपुट गरेको नम्बरलाई कुनै पनि नम्बरले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भनेदेखि डिसिजनको भ्यालु के गर्छ त, 0 गर। भन्न खोजेको त्यो प्राइम नम्बर होइन। यदि होइन भनेदेखि के गर्छ, decision equals to sorry equals to equals to 0 होइन, एउटा सिङ्गल इक्वल्स टु है, डिसिजन इक्वल्स टु 1 गरिदिएँ हो। मैले के गरेँ त, अब यहाँनिर यसलाई मैले अब कट गर्छु है, यहाँ थोरै लुपभन्दा बाहिर आऊँ। म यहाँनिर के गर्छु त, if decision equals to equals to 1 भयो भनेदेखि के गर्छ, कन्ट्रोल बी, पर्सेन्टेज जी के हो त हाम्रो प्राइम नम्बर हो भन्ने कुरा डिस्प्ले गर। अब भयो कि भएन? अब हेर्नु त के भयो त, यहाँ हेर्नु होला है, यसलाई नि इल्समा गर्न पाइन्छ, यहाँनिर गर्दा नि भयो, वा सिम्पली हामीले यसलाई के गर्न सक्छौँ त, इल्समा नि राख्न सक्छौँ है, इल्समा हामीले राख्न सक्छौँ, इल्स कन्ट्रोल बी भयो कि भएन? यहाँनिर के चेक हुन्छ त, अब हामीले यहाँ प्रिन्ट गर्नुको सट्टा के गर्यौँ त, एउटा नयाँ भेरिएबल बनायौँ, त्यसको नाम के हो त, डिसिजन। यसले के गर्छ त, जबसम्म इल्समा गइरहेछ भन्नु खोजेको, जबसम्म डिभाइड गइरहेन भ्यालु के गर्छ त, 1 दिएको दिए गर्छ। र जब कुनै नम्बरले डिभाइड जान्छ डिसिजनको भ्यालु के भयो त, 0। जस्तै प्राइम नम्बर भनेको के हो त, कुनै पनि एउटा नम्बरले होस्, भन्न खोजेको 5वटा नम्बरले त्यसलाई गएन, तर जब छैटौँ नम्बरले डिभाइड गर्यो नि त्यसलाई, त्यो के भयो त, प्राइम नम्बर भएन। भन्नु खोजेको कुनै पनि एउटा नम्बरले त्यसलाई डिभाइड गयो भनेदेखि त्यो प्राइम नम्बरमा पर्दैन। जतिसुकै मैले भन्नु वान वा मल्टिपल नम्बरले डिभाइड नजान सक्छ। जस्तै 25को केसमा हेरौँ, 2ले गएन, 3ले गएन, 4ले गएन, 5ले गएन हो, ए 4ले गएन, तर के भयो त, 5ले गयो। भन्न खोजेको मैले के हो त, इल्समा हामीले के गर्दैनौँ त, ब्रेक गर्दैनौँ। भन्न खोजेको सुरुमा गएन भनेदेखि सेकेन्डमा जान सक्छ, सेकेन्डमा गएन भनेदेखि थर्डमा जान सक्छ, थर्डमा गएन भनेदेखि फोर्थमा जान सक्छ। तर फोर्थमा नगएर फिफ्थमा एकचोटिमै गयो भनेदेखि हामी के गर्छौँ त, एकैचोटिमा ब्रेक गरिदिन्छौँ। सुरुमै डिभाइड गयो डिभिजन भयो भनेदेखि के गर्छौँ त, त्यो प्राइम नम्बर होइन भन्ने कुरा हामीलाई फिक्स भयो नि। एउटा मात्र नम्बरले डिभाइड गर्दा भनेदेखि के भयो त, त्यो जस्तै भन्छ नि एकचोटि नि चोरी गरिसकेपछि त्यो मान्छे लाइफ टाइम चोर हुन्छ नि, त्यस्तै हो क्या। चोरी गरेन भनेदेखि गर्दै गरेन हो, एकचोटि नि चोरी गर्यो भनेदेखि ऊ केमा पर्न जान्छ त, चोरमा। त्यस्तै हो, एकचोटि मात्र नम्बरले डिभाइड गयो भनेदेखि त्यो प्राइम नम्बरमा पर्दै पर्दैन। अब चोरी गरिसकेपछि भलादीमा पर्छ त, पर्दैन नि। चाहे उसले जतिचोटि काम गर्छ होइन, एकचोटि मर्डर गरेपछि के हुन्छ त, ऊ खुनी हुन्छ नि। अब भलादीमा गर्न पाइयो त, पाइएन। त्यस्तै हो कि हाम्रो एउटा मात्र नम्बरले डिभाइड गयो भनेदेखि त्यो प्राइम नम्बरमा पर्दैन। अब हाम्रो चाहिँ प्रोग्राम के भयो त, कम्प्लिट भयो है। ल अब म के गर्छु त, एक्जिक्युट गर्छु है। मैले के हाल्यो त यहाँनिर 5 हालेर हेरौँ है, 5 is prime number मात्र देखाएन। अब हामी प्राइम नम्बर नभएको जस्तो मैले कति हालिदिएँ त, 6 हालिदिएँ, 6 is not prime भनेर देखायो, देखायो कि देखाएन हो। कतिले के गर्छन् भन्दाखेरि तिमीले यहाँनिर if decision equals to 0 तिमीले के गर्न सक्छौ त, यदि भ्यालु 0 आयो भनेदेखि के गर त, प्राइम नम्बर होइन भनेर डिस्प्ले गर। यदि आएन भनेदेखि के गर त, प्राइम नम्बर होइन भनेर डिस्प्ले गर, ए प्राइम नम्बर हो भनेर। कुरो के हो त, एउटै हो नि हो। यहाँनिर डिसिजनको भ्यालु 0 हुनु भनेको के हो त, प्राइम नम्बर नहुनु हो, त्यही भयो। यदि 1 आयो भने के हो त, प्राइम नम्बर हुनु हो नि। कि त आइदर 0 हुन्छ कि त 1 हुन्छ, त्यो तिमीहरूलाई थाहा छ। त्यही कुरा हामीले यहाँनिर गरे है। ल म फेरि पुरानै कन्फिगरेसन राखिदिन्छु। डिसिजन हाम्रो इक्वल्स टु 1 भयो भने के गर त, is prime number भनेर देखा। यदि होइन भनेदेखि इल्समा percentage d is not prime. र तिमीले यसलाई के गर्न सक्छौ त, माथि नै गर्न सक्छौ है, कन्ट्रोल एक्स यहाँनिर पनि। किन यहाँनिर के हुन्छ त, एकचोटिमै ब्रेक भइदिन्छ क्या।
ब्रेक भयो भने के हुन्छ त? एकैचोटि बाहिर आउँछ, यहाँ आउँछ। अब यहाँ आउने बेला डिसिजन इक्वल्स टु 1 छ। अब पहिले यहाँनिर डिसिजनको भ्यालु हाम्रो के छ त? 0 छ। भनेपछि के भयो त? हाम्रो यहाँभित्र छिर्न पाएन। यसको लागि के भयो त? प्राइभेट जस्तो भयो क्या, बुझ्नुभयो होइन? सिम्पली हामीले यसलाई के गर्न सक्छौँ त? एज अ स्ट्यान्डर्डमा हेर्दाखेरि हाम्रो जेनरली इल्स गरेर राखेको हुन्छ है, बाहिर लुपभित्र डिसिजन नदिएर लुपको बाहिर डिसिजन दिएको हुन्छ प्राय। ल कन्ट्रोल बी भयो होइन? ल अब म तपाईँहरूलाई कोड देखाउने छु, आउटपुट देखाएर कति हालिदिएँ त। ल ठुलै नम्बर हालिदिउँ न, 6 आयो, ल 1 हालिदिएँ। अब यसले के गर्छ त? हेर्नु न, 3451 is not prime. हामीलाई के भयो त? अब हरेक भ्यालुले डिभाइड गर्नु पऱ्यो त? परेन नि। हामीलाई के भयो त? इजी भयो क्या। प्रोग्रामले यसरी हाम्रो टाइमहरू सेभ गरेर आउँछ है। अब म हेर न, योभन्दा पनि ठुलो भ्यालु हालिदिन्छु है। 7891 is not prime. अब के गरौँ त? अझ ठुलो भ्यालु लिउँ न, 787777। ल ए फेरि यसलाई त सेभेनले डिभाइड गरिरहेको छ। ल लास्टमा 1 राखिदिएँ। अब हेरौँ त, हो यो पनि प्राइम रहेनछ भन्ने कुरा हाम्रो के भयो त? डिसिजन भयो। कुनै न कुनै नम्बरले यसलाई डिभाइड पक्कै गएको हुनुपर्छ। ल हामी के गरौँ त? आजको लागि यति नै गरौँ। हामी नेक्स्ट भिडियोमा के गर्नेछौँ त? Automatic prime number find out गर्ने प्रोग्राम बनाउनेछौँ। यसमा के भयो त? जस्ट यसले हामीले इनपुट गरेको नम्बरलाई प्राइम हो कि होइन भन्ने कुरा डिसाइड गर्यो। तर नेक्स्ट भिडियोमा हामी के गर्नेछौँ त? रेन्ज दिनेछौँ। रेन्ज भनेको स्टार्ट र इन्ड दिनेछौँ। त्यो बिचको जति पनि प्राइम नम्बर छ यसले के गर्छ त? अटोमेटिक डिस्प्ले गर्नेछ। त्यस्तो प्रोग्राम हामी बनाउँदै जानेछौँ। त्यसको लागि के गर्नु होला त? नेक्स्ट भिडियोको लागि वेट गर्नु होला।
Like and